हेलो साथी, नमस्ते। Welcome back to our YouTube channel. म चाहिँ नि अस्मिता केसी। तपाईँहरू सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अहिले चाहिँ नि मैले दालमोट खाँदै थिएँ, अनि मम्मीले भिडियो बना त भन्नुभयो, अनि त्यसैले मैले भिडियो बनाउँदै हो। हिजो मैले भाइको भातको लागेको भिडियो हाल्ने भनेको भ्याउँदै भ्याएन कि, त्यसको लागि सरी है गाइस। यहाँ हेर्नु कत्रो ठुलो छ। अब यहीँ सुतिने। आहा। मैले ठुलो मम्मीहरूलाई, अझै ठुलो मम्मीहरू जानुभएको, म त युट्युबमा भाइको भात खुवाएको फोटो हाल्दैछु, त्यो हेर्नुहोस् हेर्नुहोस् है। यहाँ हाम्रो घरमा कति मान्छे छ, म देखाइदिन्छु। ए बुझ्यो भने।
विष्णु
हाई गरिदियो न।
भाइको कुराको
सब्सक्राइब गरिदिनु भन्।
सब्सक्राइब गरिदिनु।
यता र यता मोबाइल हेर्दैछन् यहाँको। देख्नुभयो साथीहरू, कति धेरै छ मान्छेहरू। हिजोकै भात तरकारी खानुभएको थियो, त्यो बचेको थियो। मासु चाहिँ नि आजै पकाएको, अनि भात चाहिँ हिजोको थियो, त्यही तताएको। काकालाई चोचेको मासु मनपर्छ भनिदिनुहोस् है कमेन्टमा। प्लास्टिकमै हो कि खाएको पनि। मेरो भाइ चाहिँ उता मामसँग छ। अनि म देखाउँथेँ, धेरैजना मान्छे छ क्या। त्यसैले। मैले अघि तपाईँहरूलाई के भन्दै थिएँ भन्दाखेरि ठुलो मम्मीहरू आज जानुभयो, दुध आमा र दुध भा भोलि जानुहुन्छ। अनि मैले ठुलो मम्मीहरूलाई छोड्न गएको थिएँ। ठुलो मम्मी र दुईवटा दिदीहरू हुनुहुन्छ अरे, अझै हुनुहुन्छ दिदीहरूलाई, सन्चे दिदी हुनुहुन्छ है। अनि छोड्न गएको छ पूजा दिदी र रन्जिता दिदी हो। सब्सक्राइब गरिदिनु है। तपाईँहरूलाई खानु मन लाग्छ होला। फेरि पछि यो भिडियो हेरेर मलाई पनि खानु मन लाग्छ, के गर्नु है साथीहरू। यो दालमोट होइन, एकदम मिठो हुँदो रहेछ। एकपटक किनेर खानु है। तर किन्ने फेरि कमेन्टमा पैसा हजुरले दिनुहुन्छ र भन्नु होला। नकिन्नु, नकिनेको बेसी, पैसा हुँदा मात्र किन्नु। गाइस हेर्नु न। दिव्याको अस्ति भर्खर किनेको झोला हो यो, गुडियाको टाउको मात्र छ। 2 महिना त भयो, यसको खुट्टै छैन, हेर्नुहोस् न। चुराली चुराली भाइ। अनि फेरि त्यो झोला चुड्यो भनेर मैले त्यसलाई यो नयाँ झोला लैजा भन्दा पनि मानेन। यो फेरि अलिक केटाको जस्तो टाइपको झोला हो नि त, त्यसैले मेरो झोला चाहिँ यो यस्तो गरेर मेरो झोला मैले चप्पल खाँदमा मेरो झोलाले यस्तो गरेर अनि लग्छ रातो। जाऊ। होइन साथीहरू, म पहिला रक्सी हाल्नु जान्छु है। दिदी भ्याउनु भएछ रक्सी, यतिजना मात्र भयो। अनि यहाँ साथीहरूसँग बोल्दै थिएँ म। ल्याएछ हजुरहरूले के त्यो उसको त्यो के अरे पोर फरेस के के हो, पोर फरेस नायो भने 3x स्पिडमा हेर्नुहोस् त, लास्टै डराइदिन्छ त्यो गीत। हेर्नु, लास्टै डराइदिन्छ क्या।
गीत सुन्दै अर्कै छ के भूतको झैँ। मलाई यस्तो डर लाग्यो होइन, कति डर लाग्यो। यहाँलाई भन्नु भनेको झनै मान्नु नै भएन। जान्दैन जान्दैन। अब ठुलो मम्मीहरू कता पुग्नुभयो होला? अघि भर्खर 11 बजेको बसमा जानुभएको। म छोड्न गएको फाइदा भयो, 50 रुपियाँ दिनुभयो। बिचरा ठुलो मम्मीको पैसा घट्यो, 50 रुपियाँ है। हामी पनि बिहान बिहान चटपट खान गएको। अहिले कति सुनाएको होला है खानेकुरा। पानी होला।
बाजी कान्छा बाजी होसे बुढै होसे जेठी होसे कान्छी।
पानी खान भने तल हाम्रो घरमा पनि छ, तर बोतलमा रहन्छ, त्यसैले धारा खान भनेर आएको। गाई चोचे हेर्ने, यो चोचे त्यहाँभित्र छ कि चोचे कराहा। ए नै अब म देखाउँछु। म चाहिँ आइसकेको छु भित्र। मेरो पेन म देखाएर आइहाल्छ है। ए मेरो पेन मैले तपाईँहरूलाई अस्ति पनि देखाएको थिएँ, कति देखाउने रहे। अनि यो चाहिँ नङपालिस हो, हामीले अस्ति किनेको। मैले बाहिरको बोक्रोहरू उसको त्यो लाछु। ए यस्तो हुन्छ यसको। ब्लू रहेछ, ब्लू। यहाँ एकदम साउन्ड आइरहेको। अहिले त अलि घाम लाग्यो। म चाहिँ भित्र छु क्या, त्यसैले बाहिर पुरैले मोबाइलमा हेरेको दुईजनाले। कति चर्को परेको। एकदम नोइजी आइरह होला। अस्ति नै चाहिँ नि हामी स्कुलमा नाचेको थियो, त्यतिखेर छ नि यो चोला नलाएको। हेर्नु, यो मम्मीको चोला भनेर नलाएको मैले। अहिले त हेर्नु, यसो गर्दा चाहिँ ठिक्क हुँदो रहेछ। यही चोला लगाएर यसो यस्तो हुने गरी ए गरेर बस्छ र हेर्नु न, ठिक्क हुन्छ कि। यस्तो टिल्किनेहरू पनि थियो, ठिक्क हुन्छ। म उठेर देखाउँछु। यस्तोमा ठुलो यसरी ठेक्ने के। हजुर, दिया मगालो तिम्रो भाग्य कति लामो छ घाँटी। भेन्ने बिहा त्यो चल्छ त्यो सब पकाएर खाने हो भइदियो बिहा। अनि त्यही सरी, मैले भर्खरै भिडियो हाल्नै पाएन त्यहाँ, तर फोटो हेर्नु न कस्तो राम्रो देखिया मेरो भाइ। म यस्तो खानेकुराहरू चाहिँ नि छिट्टै खान्छु, भात चाहिँ नि ढिलो गरेर चपाएको छु एकदम धेरै बेरसम्म यसरी। हुन चाहिँ यस्तो जङ्क फुडहरू पनि चपाउँछु।
प्लिज, के भन्दा चाहिँ बिर्सेँ। ए, प्लिज मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, किनकि मेरो 10 सब्सक्राइबर पुग्नै लाग्यो। 7 सब्सक्राइबर पुगेछ, 3 सब्सक्राइबर थपिदिनु त प्लिज प्लिज। अनि 3 सब्सक्राइबर हुन्छ नि, मैले केक काट्छु सानो। घरमै बनाउनु हुने के अरे, सामान छैन क्या, बेसनको पिठो छैन, अरू त छ। म 50को केक किनेर ल्याउँछु। 10 सब्सक्राइबर पुग्यो। Thank you guys, thanks for watching. आजको लागि यति नै। भोलिको भिडियोमा भोलि हाल्छु। त्यता हेर्नु, भोलि हाल्छु, हेर्नुहोस्। कृपया सब्सक्राइब गरिदिनुहोस् है प्लिज। 3 सब्सक्राइबर पुऱ्याइदिनु अनि 10 हुन्छ। बाई।